नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग हुनुहुन्छ धनकुमारी तामाङ। उहाँलाई तत्कालीन जनमुक्ति सेना नेपालमा अथवा भूमिगत कालमा चाहिँ सामना भनेर चिन्ने गरिन्थ्यो। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो र उहाँ बढी त विद्यार्थीमा र महिला सङ्घमा र अन्य मोर्चाहरूमा रहेर बढी काम गर्नुभएको छ। उहाँ सङ्खुवासभाको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी त्यो समयमा चाहिँ सचिव र महिला सङ्घको अध्यक्षको रूपमा पनि काम गर्नुभएको थियो। उहाँ चाहिँ हिरासतमा 8 दिन हिरासतमा बस्नुभएको थियो र उहाँले निकै ठुलो यातना पाउनुभएको छ र विभिन्न लडाइँहरूमा पनि उहाँ सहभागी, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। उहाँ भोजपुरको घोडेटार र भोजपुरको रिपिटर टावर लगायतका अन्य थुप्रै लडाइँहरूमा चाहिँ सहभागी हुनुहुन्छ र उहाँ एकपटक घाइते पनि हुनुभएको थियो। यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि धनकुमारी तामाङ म्याडमलाई चाहिँ स्वागत गर्छु। स्वागत छ म्याडम।
हस् त, धन्यवाद। मेरो पनि भाइले सब आरामै छ।
सन्चै आराम के गर्नु भएको छ आज अहिले?
अहिले घर गाउँतिरै, घर गाउँ घर सम्हाल्दै, आफ्नो परिवारलाई सम्हाल्दै, पार्टी पनि सम्हाल्दै होइन, विभिन्न सङ्घ संस्थाहरू सम्हाल्दै घरमै बसिरहेको छु।
हजुर हजुर, घरमा पसल रहेछ होइन,
हजुर हजुर, व्यवसाय पनि सानो छ,
जस राम्रै चलिराखेको छ।
ठिक ठिकै छ।
अहिले त हामी यो झापाको अर्जुनधारा नगरपालिकामा छौँ, यो वाडा नम्बर 11 मा पर्छ होइन।
हजुर,
पहिले घर चाहिँ कहाँ थियो तपाईँको
मेरो पहिलो घर सङ्खुवासभा।
घर चाहिँ होइन?
हजुर, माइत घर पनि माइत पनि उतै।
ए माइत पनि उतै।
हजुर,
कति भयो यता बस्न थालेको चाहिँ?
यता बसेको 11 वर्ष 12 वर्ष लाग्छ अब यो साउनदेखि।
ए
म यहाँ झरेको 12 वर्ष हो।
अहिले गाउँघरमा यहाँ बसेर चाहिँ व्यवसाय सँगसँगै राजनीतिमा पनि सक्रिय हुनुहुन्छ।
हजुर छु।
के छ अहिले, के पार्टीको कुनै भूमिका अथवा के छ, महिला कुन सङ्गठनमा रहेर काम गरिराख्नु भएको छ?
म महिलाको जिल्ला कमिटी सदस्य र अरुणधाराको चाहिँ पार्टी कोषाध्यक्ष र जिल्ला समन्वय समिति सदस्य हो।
हजुर, ए पार्टीकै जिल्ला समिति एकदमै।
हजुर हजुर हजुर
तपाईँ 14 वर्षको उमेरमा चाहिँ तत्कालीन नेकपा माओवादीमा रहेर चाहिँ काम गर्नुभयो।
हजुर।
के थियो त्यो 14 वर्षको उमेरमा भूमिगत हुनुपर्ने बाध्यता वा रहर अथवा इच्छा, त्यो चाहना के थियो त्यो समयमा चाहिँ?
म तपाईँलाई थोरै म सुरुको पृष्ठभूमिमा धेरै भन्छु, बिचमा बरु छुट्याउँला होइन।
हजुर
म 14 वर्षको उमेरमा मलाई थाहा थिएन, म माओवादी, एकदम माओवादी मन नपराउने मान्छे म, किनभने बाल्य अवस्था थियो।
हजुर, ए
मलाई माओवादी कालमा के भयो भने म 14 वर्षको उमेरमा त्यति बेला माओवादीहरू आएर बस्ने खाने भूमिगत रूपमा यिनै साथीहरू आउनुहुन्थेछ, दाईहरू
तपाईँको घरमा चाहिँ कति सालको कुरा यो?
55 56 55 सालतिर 54 55मा रहेछ।
ए हजुर,
त्यति बेला मेरो दिदी अस्मिता हुनुहुन्थ्यो होइन। त्यति बेला पार्टीमा चाहिँ डब्लुडी भएर पहिले जे होस् एमाले माले हुँदै माले फुट्यो, एमाले र माले फुटेपछि उहाँहरू सङ्गठन हुँदो रहेछ र माओवादी कन्ट्याक्ट गरेर उहाँहरू पार्टी प्रवेश गर्नुभयो।
ए ए
गरिसके पश्चात हामी त सानै बाल्यकाल अवस्थामा थियौँ। त्यति बेला घरमै हामी त रमाइरहेको, अब विद्यार्थी पढ्दै थिएँ म त्यति बेला। पढ्दा पढ्दै त्यति बेला सङ्कटकाल लागु गरौँ, जुन 58 सालको मङ्सिर 11 गते, मलाई सबै याद छ त्यति बेलाको मङ्सिर 11 गते राति 12 बजे सङ्कटकाल घोषणा गरौँ।
हजुर
गरे पश्चात हामी चाहिँ विद्यार्थी सङ्गठनमा पहिले मलाई त्यो विद्यार्थी सङ्गठनमा काम गर्दै रहेछु होइन।
हजुर, त्यो थाहा पनि थिएन विद्यार्थी सङ्गठनमा काम गर्दै थियो भनेर।
म त्यति बेला थिएन। अखिल क्रान्तिकारीको चाहिँ कार्यक्रममा म जिल्ला कमिटीमा चाहिँ जस जिल्लाको सम्मेलनमा गएको रहेछु, गएको थिएँ।
ए
किनभने माओवादीको अखिल क्रान्तिकारी हो, यो विद्यार्थी सङ्गठन हो भन्ने एउटा विचार चाहिँ थियो त्यति बेला। तर म भूमिगत हो, बन्दुक बोकेर यसरी हिँड्नुपर्छ त्यो सोचमा थिइनँ।
हजुर
र मैले माओवादी 14 वर्षको उमेरमा म कसरी प्रेरणा भयो, म माओवादीमा कसरी हिँडेँ भन्दाखेरि दिदी पार्टीमा हिँड्नु भएको थियो।
हजुर
मलाई दिदीको फोटो हेर्दै के अरे 58मा जुन गाउँ गाउँ लग्यो नि सेनाले जुन गाउँ गाउँ बस्ती बस्ती कब्जा गर्न थाल्यो, जुन शाही सेना शाही नेपाली सेनाहरूले, त्यति बेला गर्ने क्रममा म स्कुल पढिरहेको थिएँ।
हजुर
मेरो घर परिवार तहस नहस गऱ्यो त्यति बेला।
हजुर
अब दिदी त पार्टीमा हिँड्नुभयो, जुन औँलामा बिख लाग्छ त्यो औँला झर्छ भन्ने जुन बुढापाको उक्ति हो, तर त्यसले छुएन, त्यो सिद्धान्तले त्यो उक्तिले छुएन।
हजुर
किनभने म नाबालक हुँदाखेरि म त्यति बेला त नाबालक रहेछु, त्यति बेला म त्यस कानुनले पनि त्यसरी पुष्टि गरेछ। हाम्रो घर परिवार दिदी भागिहाल्नुभयो, आमा पनि साइड लाग्नुभयो, पर खेततिर भाग्नुभयो, सबै पुलिस आर्मीहरू गाउँ गाउँमा ल्याएर राखेँ। राख्दाखेरि मैले के गलत गरेँ होइन, म चाहिँ अडिग भएर बसेँ, तर मैले यातना धेरै खाएँ।
ए
किनभने मैले पनि गलत गरेको थिइनँ होइन। म पनि माओवादीमा हिँडेको थिइनँ, गलत गरेको थिइनँ भन्ने मेरो ढङ्गबाट त्यो बुझाइ भयो।
हजुर।
म घरबाट बाहिर निस्किनँ। ननिस्किएपछि घरमा आएँ। शाही नेपाली सेनाले के गर्यो भने आएर धानको ढिकुटी, पहाडमा त धानको ढिकुटी र कोदोको ढिकुटी राख्ने कोठा राख्ने चलन छ क्या, दाईको ढिकुटी।
हजुर।
त्यसरी बन्दुक खोज्दाखेरि डङ्की डङ ढिकुटी लडाए। कतिपय सुनहरू अब आमाले राखेको बाकसहरू फुटाए, उनीहरूको हातमा ताला चाबी दिनु पऱ्यो। म त धेरै डराएँ। डराएपछि त्यो बेला त डराउनु त म खासै अब डर त सबैलाई लाग्छ होइन, कालो मासु दलेर बन्दुक हतियारसहित आएपछि त मलाई पनि डर लाग्ने भयो। लाग्दाखेरि कुट्न थालेँ। कुट्न थालेपछि मलाई किन कुट्छस्, मैले त्यो आक्रोशित ढङ्गले बोलेँ।
हजुर।
मैले बोल्दाखेरि धेरै यातना दिएँ। पछाडि हात पिठीमा बाँधेर लगेँ। लगिसकेपछि पर क्याम्प बनाएको रहेछ उनीहरूले, गाउँदेखि अलिक परतिर, मेरो घरदेखि अलिक परतिर दालगाउँ भन्ने ठाउँ छ, त्यहाँ समातेर लगे।
हजुर।
लगिसकेपछि बुवाले मलाई छोरी लगेको थाहा पाएर आउनु भएको छ। रुँदै आउँदाखेरि बुवालाई पनि धेरै कुटे।
ए।
बुवाको त करङै भाँचिदिएको छ, दाँतै फुकालेको छ, मेरो पनि यो दाहिने पातो खुस्काएको छ।
ए।
त्यो स्थिति भयो। त्यति बेला म चाहिँ धेरै आक्रोशित ढङ्गले बोलेँ कि त्यतिखेर मेरो स्वर पनि अहिले समस्या छ होइन।
हजुर।
त्यति बेला पिट्दाखेरि फोक्सोमा समस्या देखियो अहिलेसम्म।
ए, त्यही कारणले जुन आवाज चाहिँ।
त्यही कारणले र हात पनि भाँचियो। भाँचिसके पछाडि के भयो भने म अरू चाहिँ सबै भागिहाले भाइहरू कोही, मेरो जेठा दाइ इन्डिया भाग्नुभयो, कान्छा भाइ त्यति बेला घरबाटै लुगा बोकेर त्यति बेला साइड लागेर इन्डिया गयो 13 वर्ष। त्यति बेला भाइ 10 वर्षको थिएछ। त्यति बेला भाइ इन्डिया पस्यो। अनि रहेँ म, मेरो माइली दिदी जङ्गल जङ्गल पसिहाल्नुभयो त्यति बेला भागेर। दिदी चाहिँ 10 क्लासमा पढ्दै हुन्थ्यो, म चाहिँ 8मा पढ्दै थिएँ। त्यति बेला पढ्दाखेरि समातेर इक्जाम जाने बेला थियो, पहिलो अर्धवार्षिक के परीक्षा थियो।
हजुर।
अब पढ्नु छाडेकै 15-20 वर्ष भएछ होइन, 20-22 वर्षै भएछ माओवादीमा हिँडेकै म थुप्रै वर्ष। अनि त्यो भइसकेपछि म जेलमा समातेर कालोपट्टि बाँधेर लगेँ मलाई। लगिसकेपछि बुबा रुँदै आउनुभयो, बुवालाई धेरै कुटेँ। बुवालाई मलाई भन्दा बुवालाई कुटेको पीडा छ मलाई चाहिँ अहिलेसम्म, मैले चाहिँ किन बिर्सिसकेँ होइन।
हजुर।
त्यो भएर अनि ओरतिर गाउँमा ल्यायो। गाउँमा ल्याइसके पछाडि गाउँमा ल्याएर त्यहाँ ट्रेन टाँगेर बसेको रहेछन्। र यसरी धेरै कुटे। महिलाहरू त एकजना दिदीलाई त झन् अन्यत्रै व्यवहार गरेछन्, मलाई चाहिँ गरेनन् त्यस्तो नभए।
हजुर।
त्यति बेला पाठेघरमा समस्या भयो, कुटाइबाटै त्यस्तो भयो। मेरो चाहिँ ब्लड चाहिँ लगभग 14, 15, 20 वर्षको उमेरसम्म ब्लड नाक र मुखबाट दिशाबाटै जान्थ्यो।
ए।
तर उपचार गर्दै गर्दै अहिले कम भयो। तर अहिले म घाँटीमा समस्या भएको छ, मासु बलाएको छ, अहिले राम्रो स्वर पनि छैन होइन। भर्खर सुत्दैछ, म 2 महिनाको औषधि खाँदैछु। अस्ति झन् चुनावमा उयो बोल्ने क्रममा भाषण गर्दा झन् मेरो त पुरै स्वरै खत्तम भयो होइन।
हजुर।
अहिले उपचार औषधि खाँदैछु। समस्या त्यस्तो हुँदै गयो। र म त्यति बेला प्रेरणा जो शाही सेनाबाट पाएँ मैले, नेपाली सेनाबाट मैले प्रेरणा पाएँ।
हजुर।
किनभने घरमा अत्याचार दमन भयो। दमन भइसकेपछि मैले यसरी बस्नुहुन्न, यो अत्याचार सहेर बस्नुहुन्न भन्ने ढङ्गको मेरो सोच आयो। र म पार्टीमा के भने मलाई समातेर लगो, लैसकेपछि हिरासतमा राखो।
हजुर।
त्यति बेला चाहिँ मानव अधिकार गठन भएको रहेछ।
हजुर।
त्यति बेला थाहा भएन हामीलाई, पछाडि थाहा भयो। मानव अधिकार गठन भएर मानव अधिकारले त्यहाँ सर्च गर्दाखेरि मलाई लुकाइएको रहेछ। सिडिओ कार्यालयमा खाँदबारी नगरपालिका होइन, सिडिओ कार्यालय लगेको थियो जिल्ला सदरमुकाम।
हजुर।
त्यति बेला हेलिकप्टरबाट लगो, गाउँमा आएर हेलिकप्टर आएर मेरो त्यहाँ प्रत्यक्ष बरु म लडाइँमा लागेर प्रत्यक्ष त्यसरी मान्छे मारिएको मैले कहीँ गोली लागेर मेरो काखमा मरेका छन् होइन, कतिपय गोली लागेर घाइते भएको देखेको छु।
हजुर।
तर म गाउँमा हुँदाखेरि त्यसरी प्रत्यक्ष यातना अत्याचार गरेर मरेको मैले युद्धमै लागेर पनि देखेको छुइनँ। म झन्डै डिप्रेसन पनि भएँ।
हजुर।
मेरो मामाको छोरा एउटा रुद्रबर तामाङ र एउटा कुमार भिका अहिले पनि हुन्छ, उहाँको भाइ पनि घाइते हुनुहुन्छ, मुख छैन, सङ्कटसँग हुनुहुन्छ उहाँ होइन, बोल्न सक्नुहुन्न, उहाँको आवाज छैन।
हजुर।
उहाँलाई शान्तिकाल भइकन पटना जेलबाट ल्याएको अहिले पनि हुन्छ।
ए।
मसँग फेसबुकमा एड हुनुहुन्छ, उहाँलाई भोइस मेसेज पठाउँछु, उहाँले लेखेर पठाउनुहुन्छ होइन। अनि त्यस्तो छ, त्यस्तो स्थिति भयो। त्यो दाईहरूलाई मारेर अनि मलाई हेलिकप्टरमा चढाएर लग्यो, किनभने सखघारीमा छ, ठुलो सखघारी हाम्रो घरतिर।
ए, त्यहीँ।
मलाई बाँधेर मेरो चाहिँ हात लगभग चल्ने स्थिति थिएन रहेछ, त्यति बेला भाँचिसकेको रहेछ, यो दाहिने पाटो चाहिँ खुसिसकेको रहेछ।
हजुर।
अब एक पाटो मात्रै चल्थ्यो। अब त्यति बेला त सियो रोप्ने ठाउँ पनि थिएन यातनाले। अब म चाहिँ धेरै अलिक म आक्रोशित। अब त्यही कारणले अब त्यसरी यातना दिएँ होइन। यातना दिएपछि उहाँहरूलाई जङ्गलमा भाग भने मलाई पछाडि हात बाँधेर लगेँ।
हजुर।
ती दाईहरूलाई पनि देखेँ मैले। मेरो बुवालाई नि उतापट्टि यस महिलाहरूलाई यातना दिने, पुरुषहरूलाई यातना दिने छुट्टै छुट्टै थियो।
हजुर।
अब मैले चाहिँ त्यो दाईहरूलाई जङ्गलमा लगेँ, मलाई पनि सँगै भाग भने, म भाग्दिनँ भने मलाई आँखापट्टि खोलिदिएँ।
हजुर।
म भाग्दिनँ भने मार्छ भने मार भने मैले तँ भने त्यहाँबाट चाहिँ कुटेपछि धेरै यातना भएपछि होइन, उनीहरूले पनि कहिल्यै राम्रो शब्द नबोल्ने, फल नथोक, नराम्रो थोक होइन, कतिपय चुरोट खाएर मुखमा थुकिदिने होइन।
ए। हजुर।
मलाई त्यो अन्य त्यो व्यवहार चाहिँ गरेन, तर अत्याधिक अपशब्दहरू धेरै प्रयोग गरे साई सेनाभित्र।
र त्यसो गरेँ। अनि जङ्गल लगेँ, सखुवाघारी छ होइन, दालगाउँ पुछारमा लगेँ। त्यहाँ लाँदाखेरि भाग भने ती दाइहरूको चाहिँ बिचरा मैले त्यहाँ देखेँ। भरुवा बन्दुक ताप्लेजुङदेखि ल्याएँ हेलीमा, ल्याइसकेपछि अनि भरुवा बन्दुक भिराएँ उनीहरूलाई, भरुवा बन्दुक भिराएर फोटो खिचेर अनि तल लगेर भाग भने।
हजुर।
उनीहरू दाइहरू भाग्न सक्ने स्थिति हुन्न रहेछ। मारे ती गोली ठोकेर मेरो आँखा अगाडि, मलाई पनि मेरो आँखा अगाडि नै म पनि डिप्रेसन झन्डै भएँ।
ए, तपाईँकै अगाडि होइन?
अब चाहिँ म मर्ने रहेछु भने, तर मलाई जङ्गलबाट फर्काएर ल्याएँ लगेर अनि हेलिकप्टर बोलाएर अनि हेलिकप्टरभित्र हालेँ।
हजुर।
मलाई थाहा थिएन म सङ्खुवासभा जिल्लामा छु भन्ने। आखिरी मर्ने रहेछु, आखिरी केही हुँदैन, एक दिनको जिन्दगी हो, आखिरी मैले पनि अन्याय गरेको छुइनँ, अन्याय र अत्याचारको विरोधमा बोल्दाखेरि मर्दा केही हुँदैन, आखिर एक दिन मर्नुपर्ने हो भन्ने भयो। ढुक्कले आएँ। आउँदाखेरि मलाई कतिपय त पुलिस सेना पनि दाजुभाइ भन्छन्, त्यो सत्य हो।
हजुर।
म किनभने मान्छु, एकजना म चिन्नु त चिन्दिनँ। त्यति बेला चाहिँ के गर्नु भने जेलभित्र हिरासतमा राख्दाखेरि एकदम चिसो यस्तो सुरुङ खनेको ठाउँमा राखेँ, सदरमुकाममा राख्थेँ।
हजुर।
त्यति बेला त अव्यवस्थित थियो, भर्खर भर्खर सुरु पनि थियो, जेलमा राख्दैन थियो, यसरी राख्न पाउने अधिकार पनि हुँदैन रहेछ क्या त्यतिखेर मैले बुझ्दा चाहिँ। अब त्यो के थियो उहाँहरूले जान्नुहुन्छ।
हजुर।
अनि सुरुङमा राखेँ, 3 छाक भात दिएनन्। भात नदिएपछि पछाडि 3 छाकको बेला उनीहरूले सेकुवा पोलेर खाँदा त्यसले मासु ल्याइदिए क्या। ल्याउँदाखेरि एकजना दिदी हुनुहुन्थ्यो, पश्चिमको रहेछन् पुलिस कि न के थियो के त्यहाँ राख्ने होला अब अथवा के होला मैले चाहिँ बुझिनँ। मासु चुर लुकाएर ल्याइदिनु भएको थियो, मैले त्यही खाएँ। ठुलो रात पाएँ, पानी ल्याइदिनु भएको थियो। अनि बहिनी हो भने सानो नाबालक भने। अर्को दिदीलाई चाहिँ एकजना रेखा कार्की भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नाङ्गे झार पारेर घुमायो कालो मासु दलेर, नाङ्गे झार जस्तो जन्मेको त्यस्तै, मलाई चाहिँ त्यस्तो चाहिँ गरेनन्।
ए,
थुक्ने त्यो अनैतिक त्यो अपशब्दहरू बोल्ने त धेरै गरेँ। अनि त्यस पछाडि म 3 महिनाको जेलमा 8 दिनमा मलाई छुटाउनु भयो बुवाले। बुवा होइन, 3 महिना तारिक धाउने शर्तमा कागज गरेर 8 दिन बसेँ हिरासतमा।
3 महिना बस्नुभयो? ए हजुर।
सुन्निएर जे होस् मर्न आँटेपछि उनीहरूले अब यो चाहिँ बाँच्दैन भन्ने उसमा चाहिँ बाहिर निकाल्ने अभिभावकलाई खबर गरेछन्।
हजुर।
गरिसके पछाडि चिठी पठाएछन्। पठाए त्यति बेला लगभग फोनको थिएन होइन, फोन थिएन, फोनको समय थिएन।
फोन थिएन त्यो बेला।
चिठी पठाएर अनि लगेर अब बाँच्दैन, मेरो आँखा पनि देख्दिनँ थिएँ, अहिले पनि म कम नै देख्छु होइन।
ए
त्यति बेला स्वर पनि थिएन, मेरो स्वर चिसोले सकिएको रहेछ होइन। अब कुटाइले हात खुट्टा चल्दैन थियो, धेरै सुन्निएको थिएँ। अनि यो अब मर्छ भन्ने भएछ, निकालिदिए बाहिर। अब दिशा पिसामै खुन जानु, मुखले खुन छाड्नु थालेपछि त नाकबाट पनि खुन जान्थ्यो नि त मेरो।
हजुर।
अहिले पनि मैले धेरै काम गरेँ भने छाती दुखेर काँचो खुन गनाउँछ।
ए,
अनि त्यो स्थिति भयो। अनि बाहिर निकालेछन्। निकालेपछि बाहिर निकालेर अनि ल्याएँ, बोकेर लगेँ घरमा। लगेर अनि काठमाडौँ उपचार गर्न पनि दिएनन्। काठमाडौँ गएँ, उपचार गरेँ, दिएन, उपचार गरेन।
त्यही बेला उपचार गर्न जानुभयो? ए
गाउँको घरेलु उपचार गर्दा मेरो हात चाहिँ जोडिएको छ। अहिले अब डक्टरले क्यान्सर हुने सम्भावना भन्थ्यो, अहिले चाहिँ त्यस्तो देखा पर्छ कि पोल्छ, पोलेर हात यस्तो माथि जाँदैन, सुतेको बेला उठेर अर्कोचोटि पल्टिने गाह्रो हुन्छ, त्यस्तो हुँदो रहेछ।
ए,
र माओवादीमा प्रेरणा चाहिँ मलाई साई सेनाले देखायो, दमनबाट प्रेरणा पाएँ।
जस्तो तपाईँलाई चाहिँ उपचार गर्न दिएन भन्ने कुरा गर्नुभयो, कसले दिएन? राज्य पक्षले?
दिएन, राज्य सत्ताले दिएन, सेनाहरूले कब्जा गरिराख्ने, हेरिराख्ने, जान दिँदैन थियो। त्यति बेला चाहिँ साधनहरू दिएन।
ए, भन्नाले उपचारको लागि काठमाडौँ जान दिएनन्।
त्यति बेला घर घेराउ गर्ने, रातको मेरोमा त झन् पुलिसले त आर्मीले त लगभग राति सुतेको बेला नै आतङ्कित गर्ने, छिरिकै नदिन आइराख्ने।
ए, आइराख्ने।
बुवा आमा खेतमा बेसीमा जानुहुन्थ्यो, बुवा पनि धेरै करङ भाँचेर बुवाको नि घरमै घरेलु उपचार गऱ्यौँ, दाँत खुस्काइदियो। अहिले बुवा कुप्री भएर हिँड्नुहुन्छ होइन, बुवा हुनुहुन्छ अझै पनि।
हजुर।
अनि दण्डपीडितमा डक्टरहरूले पनि 50भन्दा माथि नै उयो गरेको थियो, तर अहिलेसम्म दण्डपीडितको सूचीकृत भएको छ, तर यसरी दण्डपीडित हो भनेर हाम्रो जुन सरकार भयो होइन, तर राहत दिएको छैन अहिलेसम्म, छैन, बुवाले पनि पाएको छैन, मैले पनि पाएको छैन।
राहत दिने। ए, राहत पाउनुभएको छैन बुवाले चाहिँ? ए, जस्तो तपाईँको बुवालाई पनि पछि तपाईँलाई लिन आउनुभयो, उसले चाहिँ सेनाहरूले कुटे होइन, एकदमै निर्ममतापूर्वक एउटा मानवीय व्यवहार पनि प्रस्तुत नगरेको देखिन्छ यो घटनामा चाहिँ।
हजुर गरेँ।
अनि बुवालाई छोडिदिए पछि पिटिसकेपछि फेरि?
पछाडि त्यहीँबाट छोडेछन्।
ए
बुढो मान्छे अब हिँड्न सकेनन्, त्यहीँ खुन सरी भएछन् दाँतमा, त्यो भइसकेपछि अब लान मिल्दैन, अब कसरी के भयो उनीहरूको सोच, त्यहाँबाट छोडेछ। मलाई चाहिँ हेलीमा सदरमुकाम ल्यायो, हिरासतमा राखेँ।
ए
त्यस पछाडि बुवा बोलाउँदाखेरि डोकोमा बोकेर मलाई घर पुऱ्याउनु हो होइन, बुवाले होइन अरू गाउँलेले सहयोग गर्नुभयो।
ए, बुवाले तपाईँलाई बोकेर लिएर जानु? ए
अहिले दाईहरू पनि भएर पछाडि म त्यसकै दमनले अब पछाडि 3 महिना पछाडि फेरि अर्को वार्षिक इक्जाम भयो 58मा।
हजुर।
त्यति बेला हुँदाखेरि इक्जाम दिन दिएनन्, इक्जामकै आकाबाट चिठी आयो।
परीक्षा दिन पनि पाउनु भएन। हजुर।
आइसकेपछि आखिरी तारिक धाउँदै थिएँ, धाउँदा धाउँदै चिठी आयो।
हजुर।
फेरि चाहिँ माओवादीमा 6 महिना बन्नुभएको अरे, खोइ के अरे भन्ने आयो। गाउँमै त्यो स्कुल, हामी पढ्ने स्कुलदेखि परतिर नै एकजना मान्छे ड्याङ्गै ढालिदियो।
ए।
त्यहाँबाट मेरो अब डिप्रेसन जस्तै मलाई पढाइतिर ध्यान भएन त्यति बेला। अब मलाई त एकदम सोच भयो नि त होइन, अहिले मार्छ कि भरे मार्छ भन्ने हो।
हजुर।
त्यहाँबाट म चाहिँ पार्टीमा मेरो माइली दिदी हुनुहुन्छ सहारा चन्द्रकुमारी तामाङ भन्ने सङ्खुवासभामै हुनुहुन्छ, महिलाको सङ्गठनमा काम गर्दै हुनुहुन्छ।
हजुर।
मेरो भेना पनि अब राज्य कमिटी सदस्य हुनुहुन्छ होइन, महिला भेना।
हजुर।
हामी सबै पार्टीमा हामी महिलाहरू, हामी दिदीबहिनी बलात्कार गर्ने रहेछ भनेर डरले हामी पार्टीमा हिँडिहाल्यौँ। मैले माइली दिदीलाई पछाडि माइली दिदीसँग सल्लाह गरेँ, बुवा त अब त्यो धेरै अब गाह्रो भयो, बुवालाई धेरै गाह्रो भइसके पछाडि म चाहिँ भागेर हिँडेको पार्टीमा। अब म चाहिँ कसरी भागेर हिँडेँ भने मेरो सोच थिएन त्यति बेला, मेरो दिमागमा थिएन।
हजुर।
किनभने अब यो राजनीति के हो, मैले यो राजासत्ता यसरी बुझ्नुपर्छ, यो राजनीति यसरी बुझ्नुपर्छ, हाम्रो दाजुभाइ हो भन्ने। मैले एउटा पुलिस मार्न हिँडेको, म चिन्छु अझै पनि त्योहरूलाई, कमल श्रेष्ठ भन्ने हुन्छ खोटाङको, खोटाङ दिक्तेलको।
हजुर। हजुर।
म त्यसलाई चाहिँ मैले त्यो पुलिसलाई चाहिँ शस्त्र अहिले बडो भएर आर्मीमा गएको थियो होइन।
सशस्त्रमा।
उनीहरूको चाहिँ जति मान्छे मारे त्यहाँ मान्छे मारेपछि उसको फुली बढेछ, फुली बढ्दाखेरि अब चाहिँ आर्मीमा बढुवा गरेको रहेछ भनौँ न होइन।
हजुर।
पछाडि भेटेर नि मैले कुरा गरेँ, तपाईँ यति पद बढुवा भयो, उनीहरूको चाहिँ एकजना मान्छे एउटा चाहिँ आतङ्ककारी भनेर एउटा चाहिँ जनतै मार्दा पनि उनीहरूको पद बढुवा हुने रहेछ होइन।
पद बढुवा भयो होला होइन?
त्यो पद बढुवा गराए पनि। अनि पछाडि म पार्टीमा भागेर हिँडेँ। मलाई त्यो चिठी आइसके पछाडि म वार्षिक परीक्षामा अब त भोलि यस्तो आयो, जिल्ला सिडिओले सही गरेको थियो कि थिएन म त्यति बेला बुझिनँ होइन।
चिठी। हजुर।
अब त्यति बेला सानै थिएँ, अब त्यति बेला राजनीति के हो बुझिनँ, मलाई एकदम आतङ्कित भयो। त भोलि घरमै हो, म रातको 12 बजे लिन आउँछु भनेर चाहिँ साई सेनाको भनेर चाहिँ माथि त्यो लेटर प्याडमा रहेछ।
हजुर।
त्यसरी आउँदाखेरि म भोलिपल्ट दिदीलाई रातभरि रुएँ। दिदी र म सल्लाह गरेँ, बुबा आमालाई सल्लाह नगरी म भोलिपल्ट दिदीले खाँदबारी बजार आउँदाखेरि त्यो हामी 2-2.5 घन्टा लाग्ने बाटो उसले 1.5 घन्टामा दिदीले आएर मलाई झोला किनेर मलाई पार्टीमा पठाउनु भयो माइली दिदीले।
ए,
अनि भागेँ माइली दिदी, दिदीसँगै हिँड्नु भएन, तँ हिँड्दै गर, तँलाई मार्ने रहेछ, म भाग्छु, त भाग्दैनस्, तँलाई धेरै उयो गर्छ भनेर म भागेँ।
दिदी पनि सँगै हिँड्नुभयो?
भागेपछि बुवा धेरै प्रिय, बुवा धेरै हामी छोरीहरूलाई धेरै माया गर्ने बुवा हुनुहुन्छ मेरो चाहिँ, छोराभन्दा बढी छोरीलाई माया गर्नुहुन्छ।
हजुर।
मेरो बुवा बुझाकी हुनुहुन्छ तर अनपढ हो, तिन क्लासकै कति पढ्नु भयो अरे, तर हामीले बुवाले लेखेको इङ्ग्लिस हामी पढ्न सक्दैनौँ होइन।
ए।
बुवा धेरै बुझ्ने हुनुहुन्छ, अब बुवा धेरै पीडा पनि हुन्छ, अहिले धेरै रोगी हुनुहुन्छ, कुप्रो पर अहिलेसम्म घरमा गएर खाइरहनु भएको छ। र म पार्टीमा डब्लुटी भएँ। त्यहाँबाट पार्टीमा मलाई पार्टीको मान्छेले कसैले पहिले म सुरुमा किनभने बासु साकिया भन्ने हुनुहुन्छ, उहाँ ब्रेन ट्युमर भएर मर्नुभयो होइन, मेरो बुवा जस्तै हो पार्टीमा।
हजुर।
उहाँले चाहिँ पार्टीमा जान्छु जान्छु, लक्ष्मी उडवारी भन्ने हुनुहुन्छ, अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छैन।
हजुर।
लक्ष्मी उडवारी दिदीले लिनु जाँदाखेरि बुवाले खेदाउनु भएको नि हो। म गएको नाबालक भएर पार्टीले नलागेको।
ए।
कतिपय त भ्रम कस्तो थियो भने त्यति बेला नाबालक बच्चाहरूलाई लगेर प्रयोग गरेर माओवादीले भन्ने जुन राज्य सत्ताबाट भ्रम थियो नि त्यो गलत हो।
हजुर।
म किनभने म 14 वर्षमा हिँड्न खोजेको, खोज्दाखेरि नाबालक हिँड्नु हुँदैन, नानी पढ्नुपर्छ भनेर म राखेर म यो यातना अथवा म यातना भोग्न, यो यातना चाहिँ भोग्न बाध्य पनि भएँ होइन। त्यति बेला हिँडेको थियो भने या मर्थेँ या बाँच्थेँ, बा भोग्न पर्थेन भन्ने मेरो चाहिँ त्यसो सोच थियो।
ए, त्यो जुन यातना पाउनुभन्दा अगाडि नै जान खोजेको।
जानु खोजेको मैले, किनभने अब गाउँ गाउँमा एकदम हतियारधारी समूहहरू गठन गर्ने होइन, सिआइडीहरू पठाउने, आर्मीहरूले त्यसो गरेर मान्छेहरू बलात्कार गरेको सुन्यो नि त न्युजतिर।
हजुर। ए।
सुन्दाखेरि म समाचार जहिले एउटा रेडियो चाहिँ बोक्छु, अहिले पनि सानो रेडियो बोकेर म अनिवार्य बिहान 5 बजेको समाचारहरू सुन्ने गर्छु।
ए, रेडियो चाहिँ बोकिराख्नुहुन्छ।
म धेरै टिभी उयो भन्दा पनि टिभी हेर्छु, फेसबुकहरू हेर्नुभन्दा पनि त्यो फेसबुक विभिन्न हेरेको हुन्छ। तर म काममा हुँदाखेरि अब घरमा पनि नेट टिप्छ त होइन, जतासुकै हामीले नसक्ने, हामी गरिबहरूले सक्दैनौँ, तर समाचार चाहिँ सुनिरहेको छु दिनमा एकचोटि चाहिँ।
हजुर। तपाईँलाई त्यो चिठी पठाउने सिडिओले नै हो कि अथवा अरू कसैले त्यो नाम राख?
सिडिओले होइन, जस सिडिओ कार्यालयबाट रहेछ चिठो पठाउँदाखेरि पछाडि जान चाहिँ गएछन्, म भागिसकेको थिएँ।
ए।
जान चाहिँ आर्मीहरू पठाएछन्, 150 जना पठाएछन्।
जुन। हजुर।
पठाउँदाखेरि मलाई चाहिँ एउटा पशु वाक्य भन्छ, कुकुर मान्छेभन्दा धेरै चेतनशील हुन्छ, मैले यो मान्छु। किनभने मेरो माइतमा हुँदा, म घरमा हुँदा सानो बालक हुँदाखेरि कुकुर थियो, त्यो कुकुरले एकदम सङ्केत दिन्थ्यो क्या मलाई।
हजुर।
त्यो कुकुर आउँदाखेरि त्यो कुकुरले सङ्केत दिँदा भाग्यो भने म सफल हुन्थेँ।
ए, कस्तो सङ्केत दिन्थ्यो अथवा के?
म तल भिर कस्तो सङ्केत दिन्थेँ भने मलाई आएर त्यो कुकुर चाहिँ कस्तो गर्थ्यो भने कुकुर एकदम भुक्ने, तल बाटोमा जाने, घरमा आउने, कुही कुही गर्ने, अनि मलाई चाहिँ खुट्टा ढोक्थ्यो।
ए
खुट्टा ढोक्दाखेरि चाहिँ उसले नमस्कार गर्थ्यो, खालि तल जाने, तल भाग भन्ने क्या, उसले चाहिँ बेसी जाने खेत देखाउने, अनि सेना आउने देखाउँथ्यो।
ए
तर त्यो कुकुरलाई सेनाले नै कुटेर मारो होइन, कुटेर मारो होइन, पुलिस माओवादी आउँदा चाहिँ चुप लाग्ने, कहिल्यै नभुक्ने, कुही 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 गर्ने होइन।
ए ए
हाम्रो दिदीको साथीहरू आउँदा, आर्मी आउँदा चाहिँ 3 दिन अगाडिदेखि भुक्थ्यो, 3 दिनदेखि हेरी कराउने, कराएर अत्याधिक मलाई चाहिँ पुरा साइड लाउने, तल रुखको फेदतिर जा भन्ने, अनि नमस्ते गर्ने, उफ्रिने, नाच्ने, कुही कुही गर्ने, रातैभरि भुक्थ्यो।
त्यो अलि विशेष।
अनि त्यति बेला भाग्थेँ कि, भाग्दाखेरि ठिक्क भागेर साइड लाग्दा ठ्याक्कै आर्मी आइराखेको हुन्थ्यो। राति अब बलात्कार गर्थ्यो भन्थ्यो, मसँगै पक्रेको दिदीलाई बलात्कार गर्यो, अहिलेसम्म बच्चा छैन, कार्की हुनुहुन्छ होइन।
ए हजुर।
मलाई त्यसरी गर्यो। अब मलाई त्यो आतङ्कित भएर पनि म पार्टीमा लागेँ। लाग्दाखेरि म एउटा दिदीसँग मैले के सल्लाह गरेँ भने तँलाई म 3 महिना बन्दुक बम पड्काउन सिक्छु, सिकेर आएर त्यो आर्मी मार्नुपर्छ नि, तँलाई म लिन आउँछु, त्यो पुलिस मार्छु भनेको थिएँ। मलाई जुन यातना दिने मान्छे चिनेको थिएँ, तर
ए, जुन खासमा तपाईँलाई लडेर पिट्ने यातना दिने भनेको त्यो अघि नाम आर्मी नाम भन्नुभएको थियो होइन, कमल श्रेष्ठ।
आर्मी, हजुर हजुर, कमल श्रेष्ठ चिन्छु, त्यो ग्रुप थियो, थोरै थुप्रो थियो, एकजना मात्रै होइन।
ए, चिन्न चाहिँ उहाँलाई मात्रै चिन्नुहुन्छ?
उहाँलाई चाहिँ कसरी चिने भने टोइलेट लगेको थियो, टोइलेट जाँदा त हात अब कपडा खोल्नको लागि खोलिदिन्थ्यो।
हजुर।
मैले चाहिँ पट्टिबाट त्यो गाउँको अब यस्तो सेन्टिबेराबाट चियाएर हेरेँ कि यस्तोमा फुली लेखेको रहेछ, उनीहरूको नाम हेर्दा कमल श्रेष्ठ भनेर त्यो चाहिँ यस्तो के हो के तारा हुँदो रहेछ कि उहाँहरू।
ए, नाम लेखेको। ए,
त्यसरी त्यसमाबाट मैले देखेँ, सम्झिरहेँ मैले त्यति बेलाको एकदम एकुरेट मैले केही बिर्सेको छुइनँ। बरु यो बिचको मैले होइन अब उमेर ढल्किँदै गएको उमेरहरूको मैले बिर्सेँ, यी लडाइँहरू बिर्सिसकेँ, त्यति बेलाको चाहिँ मलाई एकदम याद छ।
त्यो बढी यातना पाएको कुरा होइन, त्यो कुरा चाहिँ बरु अहिलेसम्म बिर्सन सक्नुभएको छैन।
हजुर छैन छैन, म एकुरेट म कति बजे उठेँ, कति बेला भागेँ, कति बजे कति गते मैले यातना पाएँ सबै याद छ।
कति गते थियो त्यो?
माघ 21 गते पक्रेर 22 गते मारे त्यो दाइहरूलाई, 22 गते सदरमुकाम ल्याएँ होइन, 58 58 58 सङ्कटकाल मुङ्सिर 11 गते घोषणा गरेको, रातको 12 बजे घोषणा गरेँ नि त होइन।
कति साल? ए, 58मा। ए हजुर।
त्यस पछाडि गाउँ गाउँमा सेना ल्याएर त्यसरी गरे।
उहाँहरू माओवादी भएर हो कि अथवा त्यत्तिकै मारेको के थियो उहाँहरूलाई चाहिँ?
दाइहरूलाई माओवादी सङ्गठनमा जो गाउँ सङ्गठनमै हुँदो रहेछ।
ए
अब मिलिसिया म त त्यति बेला थिइनँ, ज्ञान चाहिँ अब त्यति बेला अब नाबालक भनेर त्यति बेला लाँदैन थिएँ। माओवादी पार्टीहरू पनि अब गलत त थिएन नि त, विचार थिएन रहेछ भनौँ न होइन।
हजुर।
म चाहिँ कस्तो सोच्थेँ भने गलत रहेछ यी माओवादीहरू केटा र केटी हिँड्छन् भनेर अलिक माओवादी मन नपराउने होइन, अब त्यस्तो नै थिएँ।
ए
अब त्यसरी पछाडि बुझ्दाखेरि म पार्टीमा हिँडिसकेपछि धेरै अब माओवादी पार्टी नै रहेछ सबै सर्वैसर्व भन्ने बुझ्न थालेँ। तर 3 महिना पछाडि म त दिदीलाई लिन आउँछु भनेर म हिँडेको थिएँ नि जुन, त्यहाँबाट पढ्न थालेँ।
हजुर
मलाई त्यहाँ शिक्षा पाइयो, बम एकैचोटि दिँदैन रहेछन्, शिक्षा पाएँ।
हजुर
त्यहाँ चाहिँ पढाउँदो रहेछन्, एक टाइम पढ्ने, सरसफाइ, जनता घर दैलोमा गएर कसरी बढ्ने, कसरी मारेर जनतालाई आकर्षण गराउने, कसरी सङ्गठित गर्ने भन्ने कुरा त्यहाँ शिक्षा दिनुहुँदो रहेछ ठुला मान्छेले।
हजुर।
त्यो दिन थालेपछि शाही सेनाहरू पनि मार्ने मेरो अभियान होइन रहेछ, हाम्रो त्यो होइन रहेछ, नेपालको दाजुभाइ रहेछ। हामी घाँस बाँस एकै ठाउँ घाँस बाँस कपासको लागि चाहिँ हामी एउटा जो रोजगारीको निम्ति त्यहाँ जाइरहेको भन्ने त्यो शिक्षा पाइसके पछाडि मलाई सेना पुलिसदेखि पनि त्यस्तो रिस उठ्न छोडो र मैले दिदीलाई पनि ल्याएँ। पार्टी डब्लुटी गरेँ म 6 महिना पछाडि, म 58 हिँडेँ, दिदीलाई 58 59मा ल्याएँ दिदीलाई पनि।
ए
मैले दिदीलाई ल्याएँ। दिदी ठुलो दिदी त पहिले नै हिँड्नुभएको अस्मिता त होइन, सारा पनि पछाडि ल्याएँ। 6 महिना पछाडि दिदीलाई डब्लुटी गराएँ। दिदीलाई पनि दवा दिन थालेछ पछाडि।
ए
त दिदीलाई पनि दवा दिएपछि दिदी एसएलसी दिनलाई तयारी हुँदाखेरि त्यतापट्टि पक्रिन आउने चिठी आएछ, चिठी आएछ भन्दा पनि खबर हल्ला भयो अरे, दिदी चाहिँ भागिहाल्नुभयो, मैले ल्याइहालेँ। अनि एउटा भाइ रह्यो मेरो माइला भाइ, हामी 3 भाइ 3 बहिनी, कान्छा र जेठा इन्डिया भागेर गइहालेँ। अब माइला भाइ रह्यो, माइला भाइ चाहिँ हामी जो सँगसँगै जस्तो भयो होइन, त्यति बेला अब गाउँघरमा त्यस्तो उयो थिएन। अनि त्यो माइला भाइलाई चाहिँ के गरेछन् भने 14 वर्षमा बिहे गरे माइलाले चाहिँ, दबाब दिएछन् आर्मीहरूले कि तेरो छोरा हामीलाई दे कि बिहे गर्दै भनेर चाहिँ बुवा आमाले कुदाउँदै समातेर पढ्दा पढ्दै भाइलाई चाहिँ बिहे गराइदिनु भयो।
ए
म सँगसँगैको बुहारी छ, व्यवहार गरी खाँदैछ माइला भाइले पनि।
हजुर। ए, त्यस्तो तपाईँलाई जुन हिरासतमा राख्दाखेरि चाहिँ एकजनाले सहयोग गर्ने भयो भन्ने कुरा गर्नुहुन्थ्यो नि, उहाँ चाहिँ को हुनुहुन्थ्यो अथवा महिला हुनुहुन्थ्यो?
हजुर म चिनिनँ, महिला हुनुहुन्थ्यो पश्चिमको अरे।
ए
जस भाषा चाहिँ मैले पछाडि पश्चिम जाँदाखेरि युद्धको क्रममा जाँदाखेरि पश्चिमेली रहेछ भन्ने थाहा पाएँ कि, तर त्यति बेला कहाँ भन्थे त।
ए
अनि पानी दिँदाखेरि ओइ त्यति बेला चाहिँ अपशब्द बोले कि ती दिदीलाई, दिदी नै होलान् होइन,
हजुर।
मन परी बोल्नुभयो, जे आर्मीहरूले बोले, बोल्दाखेरि कहिल्यै राम्रो शब्द मलाई मुखमा आएर थुकिदिने, चुरोट खाने, चुरोटले झोसिदिने होइन, थुक्ने कुट्ने, त्यस्तो यसरी डनाल्नोमा जुत्ताले टेक्दै तल निहुरिने, घोप्टिने ला भने त्यस्तो त कति यातना खाएँ। अहिले पनि म ढाड सुत्दाखेरि यसरी पछाडि सुतेर सास फेर्न सक्दिनँ।
अहिले त त्यो अब 20 वर्षसम्म त रगतै बग्यो नाक होइन, मुखबाट भन्ने कुरा गर्नुभयो।
मुख नाकबाट अहिले पनि म धेरै उपचार पछाडि पनि अहिले पनि म औषधि निरन्तर खान्छु। घाँटी बिग्रिरहेछ अहिले होइन, डाक्टरले धेरै नबोल्नु भएको छ, मैले सानो बोल्दैछु। अस्ति चुनावको क्रममा भाषण गर्ने क्रममा मलाई त्यस्तो पनि भयो। अहिले चाहिँ गर्दाखेरि मलाई अझै अपरेसन गर्नुपर्छ भन्नुभएको छ डाक्टरले, अहिले रेस्टमा छु
कति समय लाग्यो त्यो निको हुन? कसरी निको गर्नुभयो त?
होइन।
काठमाडौँ पनि उपचार गर्न लान पुगेन।
पछाडि त अब पार्टीमा हिँड्यो, गाउँमै जस्तै मौरीको मह चाहिँ लगभग मौरीको मह त्यो हर्चुल हुँदो रहेछ क्या।
ए
अनि त्यो खोइ के के बुवा आमाले पाखन भए ठुलो खोती कुटेर यति एक पाथी जति ढुट्टो बनाएर खुवाउनु भयो, खुवाउँदा खुवाउँदा आयुर्वेदिकले निको हुँदो रहेछ।
ए आयुर्वेदिकले?
अनि मौरीको मह खोजेर भिर मौरीको भन्दा चाहिँ माथि माथि लेखमा पाउँदो रहेछ, उहाँ खोजेर खुवाउनु भयो बुवाले, बुवाले पनि खानुभयो। बुवाको चाहिँ झन् हाम्रो त सापको काँचुली जस्तै शरीरबाट गएर छाला जाँदो रहेछ।
ए
अहिले पनि म चिसो पानीमा धेरै नुहाउन सक्दिनँ, छाला पुरै टट्टाउँछ, जिउ मार्दा पनि त्यस्तो हुँदो रहेछ क्या अर्काले खाएको यातना।
ए
म अनि कतिपय यताउति मान्छेलाई कुट्छ होइन, तर त्यसरी कुटाइ नखानुहोस् भागिहाल भन्छु क्या, त्यस्तो आफूलाई त्यस्तो यातना हुँदा डर लाग्छ क्या यातना।
ए हो
अनि त्यस्तो भयो, म पार्टीमा डब्लुटी भएर हिँडेर अनि त्यहाँबाट शिक्षा पाउँदै मैले महिला सङ्गठन विद्यार्थी सङ्गठन सम्हाल्दै आउँदाखेरि अब युद्ध गर्नमा हामी अब त्यति बेला त के सेना के सङ्गठन के नेता त्यस्तो थिएन क्या, भेल्यु थिएन हाम्रो पालामा।
ए
अगाडि त झन् कस्तो थियो होइन, एकदम सास फेर्न नपाउने साथीहरू माथिबाट निस्किँदै निस्किनु नथ्यो।
ए
त्यतिखेर त म घर गाउँमै थिएँ, उहाँहरूलाई खाना पकाएर दिने यसरी सानै थिएँ। अग्रज दाईहरू पनि हुनुहुन्छ, मसँगैको साथीहरू कतिपय गुमे, कतिपय विदेशतिर हुनुहुन्छ साथीहरू होइन, कतिपय चाहिँ अब यतै सङ्गठनमै थुप्रै हुनुहुन्छ, कतिपय त अब शहीद भइसक्नुभयो, कतिपय बेपत्ता हुनुहुन्छ हामीले चिनेको दाईहरू दिदीहरू होइन, कतिपय घाइते भएर कोही बोल्नै नसक्ने हुनुहुन्छ।
बुबा चाहिँ कति वर्ष पुग्नुभयो?
बुबा 99 सालको, 99 सालको अहिले कति 80-81 वर्ष पुग्नुभयो।
ए अझै पनि हिँड्ने काम गर्ने त्यत्रो यातना खाए पनि?
कुप्री ढाड चाहिँ कुप्रो पऱ्यो, दाँत छैन एउटै।
हजुर।
त्यति बेलादेखि पहिले नै झरेको, त्यति बेला पुलिसले कुटेको न्युबाटै दाँत हल्लिएको थिएन, बुवाको राम्रो थियो, दाँत एउटा हल्लाइदिएछ यसरी अगाडि हानेर खुनै झारेको थियो होइन। झार्दाखेरि अनि पछाडि त्यही दाँत खुस्क्यो, हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदा 2 महिना पछाडि आफूले तानेर फालिदिनु भयो।
हजुर।
फालिसके पछाडि अनि त्यहाँबाट खुस्किँदै खुस्किँदै सबै खुस्क्यो।
त्यो बेलामा एकदमै एउटा चाहिँ सङ्घर्ष दुःख पाउनुभयो होइन, विभिन्न चरणमा चाहिँ विभिन्न लडाइँहरूमा पनि सहभागी हुनुभयो।
हजुर
हामी ती विषयमा फेरि कुराकानी गर्नेछौँ।
हजुर
अहिले रात पनि पर्दैछ होइन, अँध्यारो हुँदैछ, विभिन्न कामहरू पनि होलान्।
हजुर।
अब अन्तिममा कस्तो लाग्छ ती दिनहरू सम्झिँदा, अहिले चाहिँ अहिलेको जीवन सम्झिँदा चाहिँ कतिको के फरक पाउनुहुन्छ, कस्तो लाग्छ, मनमा के कुराहरू खेल्छन्?
म मनमा त कुरा म धेरै गर्व पनि गर्छु पार्टी, यो माओवादी पार्टी जस अघि भाइहरूले पनि भन्नुभयो होइन, माओवादी पार्टी निस्किकन मलाई धेरै खुसी लाग्छ।
हजुर
किनभने हामी महिलाहरू घरको गृहिणी भएर जुन एउटा चाहिँ बच्चा सम्हालेर मात्रै बस्ने होइन, गाउँघरमा महिलाहरूलाई चाहिँ यो महिलाहरूले पढ भने बोक्सी हुन्छ, अर्काको घर टल्ने जुन प्रथा थियो नि, जुन हामीसम्म पनि आइपुगेको थियो कि म तपाईँहरूलाई अनुरोध गराउँछु।
हजुर ए
किनभने मेरो परिवार, मेरो बुवा शिक्षित भए तापनि किनभने परिवारको बाध्यताहरू थिए, गरिबीको कारणहरू होइन, अब एउटा चाहिँ घरको समस्याहरूले एउटा चाहिँ गोठालामै भुल्नुपर्ने, अहिले पनि ती जीवनहरू नै छन् निरन्तरता।
हजुर
किनभने अहिले पनि हामी बाख्रा पालन पशुपालन गरेर एउटा कृषि सम्बन्धी एउटा चाहिँ रहेछ होइन, त्यो गर्ने नगर्ने हो त, नेता भएर ठुलै हुने हो त, त्यो होइन, मैले त्यसरी बुझ्दिनँ। किनभने अब मलाई किन केमा गर्व लाग्छ भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु भने हामी महिलाहरूलाई त्यसरी पहिले म तपाईँलाई भन्छु, लामो समय छ, मेरो मामलामा तकमा पाएको मेरो हजुरबा हुनुहुन्थ्यो।
के को तहमा?
तकमा पाएको भनेको पहिले हलदार सेनाबाट तकमा पाएको, हजुर हजुर प्रहरीमा।
नेपाली सेनाबाट, प्रहरीबाट?
उहाँले एउटा बन्दुक आत्मसुरक्षाको लागि, घर सुरक्षाको लागि एउटा भरुवा बन्दुक दिँदो रहेछ। हामी महिलाहरू, म सानो उमेरमा एकदम चञ्चले स्वभावको रहेछु थिएँ, म आफैले अनुभूति गरेको छु।
हजुर।
त्यो एउटा चाहिँ राख्ने कोठा छोरी मान्छे पस्न नहुने, त्यो उहाँले नै लिप्नुहुने, मेरो बाजेले नै, मावली बाजेले नै लिप्नुहुने। त्यो मार काट्ने दिन भन्छ नि, जुन फुलपाती के भन्छ त्यो चाहिँ दसैँमा हो, त्यति दिन चाहिँ उहाँले निकालेर त्यो बन्दुक पड्काउने चलन रहेछ क्या।
कालरात्रि, फुलपाती।
त्यो कोठामा चाहिँ त्यो दिन मात्रै खुल्थ्यो।
म मामालाई निकै नजिक कुद्थेँ कि त्यो कोठा खोल्दाखेरि भरो बन्दुक थियो, त्यो कोठामा जानु हुँदैन नानी हो, थाप्सो लाग्छ, छोरी मान्छे पस्न हुँदैन, त्यहाँ पड्किँदैन भन्थे।
ए
अनि म चाहिँ यस्तो खुट्टा छिराउँथेँ होइन, पड्किँदैन भन्दा त के हामी मर्दैन रहेछौँ, त्यो मानसिकता थियो। भित्र पस्दै निस्किँदै पस्दै निस्किँदै गर्थेँ कि मृग मर्दैन, मृग मार्ने रहेछ। अनि त्यसो गर्दै निस्किन्थेँ। निस्किसके पछाडि त्यस्तो प्रथा, म तपाईँलाई के अवगत गराउनु, त्यसको उदाहरण मैले दिएको, त्यस्तो प्रथा मलाई अहिले जस्तो लाग्छ।
हजुर हजुर
अनि खुकुरी छुन हुँदैन भन्थे, तर मेरो बुवाले चाहिँ यत्रो लामो सिरुगते खुकुरी अहिले पनि छ होला सानो सानो होइन, म बोक्न सक्दिनँ, त्यस्तो नाम्रो लाएर बोक्थेँ कि डोको बोके जस्तो।
हजुर
बुवाको पछि पछि हिँड्थेँ। अनि छोरी मान्छेहरूले छोएको खुकुरी त हुँदैन, मेरो बुवाले चाहिँ किन यसरी नानी त्यो त नपढेको मान्छेले अनपढले त्यसो भन्ने पो त भन्नुहुन्थ्यो कि मेरो बुवाले।
ए अँ
अनि मेरो बुवालाई अहिले गर्व पनि लाग्छ, मेरो बुवाले अहिले पनि अर्थी दिनुहुन्छ, नानी नराम्रो कुरा कहिले नगर्नु, अन्याय अत्याचार कहिले नसहनु, अन्याय अत्याचार गर्नु मात्रै अपराध होइन, सहनु पनि अपराध अरे कि।
अँ
अनि म त्यति बेला जनमुक्ति सेनामा रमाउनु पाउँदाखेरि म बित्था झन्नै मरेछु, अलिक अगाडि हिँडेको भए त मैले धेरै ज्ञान पाउने रहेछु, यो पढ्नु कोरा कागजी ज्ञान मात्रै ठुलो होइन रहेछ, प्र्याक्टिकल्ली कुरा ठिक रहेछ होइन, थ्योरिकल्ली मात्रै होइन। त्यस्तो गर्व अनुभूति भयो मलाई। किनभने लडाइँमा लाग्दाखेरि मर्नेको त डर होइन, एकदम साथीहरूसँग हामी चाहिँ लडाइँमा जानु नपाउँदा रुन्थ्यौँ क्या, हामी नाबालकलाई लाँदैन थियौँ नि त त्यति बेला, सानै लानु जानु नपाउँदा, एउटा ट्रेनिङमा एउटा चाहिँ सहभागी हुन नपाउँदा हामी रुन्थ्यौँ कुना पसेर।
अँ
हामी महिलाहरू छौँ, इच्छा भन्ने साथी शहीद हुनुभयो, हिमा भन्ने मेरो साथी गुमाएँ, सिर्जन भन्ने भाइ हामी विद्यार्थी सङ्गठनमा काम गर्ने भाइ त होइन, हामी सँगसँगैको लेभलको भोजपुर लडाइँबाट तोरीबारीमा गुमाएँ, निर्मल भन्ने भाइ गुमायो, त्यसको छोरी, त्यो भाइको छोरी अहिले जस निर्मललाई चाहिँ कसरी गुमायो भने भोजपुर लडाइँबाट घोल्टारबाट घाइते लिएर आएको, हामी व्यवस्थापन थियौँ। त्यो भाइको चाहिँ यो घाँटी चट्टै छेडेको थियो, बमको गोलीले कसरी लग्यो होइन, यसरी हामीले सल बाँधिदिएको थियौँ, यहाँबाट खुन ब्लुक ब्लुक जान्थ्यो, यसरी यसरी ठ्याक्क गर्दा चाहिँ बोल्थ्यो कि त्यो भाइ।
ए ए
अनि हामीले यस्तो थिचायौँ तोरीबारीमा एकदम तोराबाट कति सेना फालो फालो, एकजना त्यहाँ दुध दुधै गरेको, भैँसी दुधै गरेको, बिहानको सेरा होइन, बिहानको समय थियो।
बिहानको समय थियो।
तोरीबारीमा फर्किँदाखेरि त्यो एकजना बाबैको भैँसी दुधा दुधै गरेर उनीहरूले साई सेनाले गोली हानेर हातै चट्टै पनि चुडियो। त्यो बाबैलाई मैले अहिलेसम्म देख्न पनि पाएको छैन, चिन्दिनँ पनि, आँखाले प्रत्यक्ष देखेँ, बाबै ढल्नुभयो। हामीले अत्यधिक गोली प्रहार गरेपछि म त भागेँ।
ए
त्यो सिर्जन भन्ने भाइ पनि मेरो पछि पछि आउँदै थियो। हामी विद्यार्थी सङ्गठनको एउटा टिममा आउँदाखेरि उहाँ आया भनेको देखेँ, पक्लकै ढल्नुभयो। म त अब आखिरी आफ्नो ज्यान ठुलो हो, यसो उठाइ हिँडेँ, सासै फेरेन। साथीको त माया त हुन्छ नि त, जस्तै मेरो आमा बाउको भन्दा पनि साथीको माया हुने। त्यहाँबाट फर्केर हामी त्यहाँ भाग्यौँ। मेरो दिदी पनि लडाइँमा जानुभएको थियो, यो भेना अपाङ्ग हुन्थ्यो, उहाँलाई पनि पार्टीले पठाएको थियो। गयौँ हामी, सहभागी भयौँ।
हजुर
अनि मेरो माइली दिदी थियो, माइली दिदीको कानको जाली नै उडाएको छ अहिले, कानको जाली अहिले उयो गर्नुहुन्छ, अहिले हाम्रो सुन्नुहुन्न।
हजुर
अनि भोजपुरबाट यता आएर त्यहाँबाट त्यसो गऱ्यौँ, आइसके पछाडि अनि त्यसो गऱ्यौँ। अनि लडाइँबाट फर्किएर आइसके पछाडि अनि त्यो साथीहरू त पुरै घुमायौँ। त्यो उसको त्यो निर्मल भन्ने, त्यो निर्मलले चाहिँ के भन्नु भने मलाई, निर्मल हामीले हिँडाएको डब्लुटी गराएर माङसीमा भनेको गुरुङ भाइ हो, त्यो भाइको छोरी चाहिँ मैले अहिले काठमाडौँ पूर्णप्रसाद राई माननीय हुनुहुन्थ्यो, त्यो भाइले चाहिँ भने बापत दिदी मेरो छोरीलाई उयो नगरिदिनु, तपाईँहरू भाग्नु भन्यो मलाई, भाग्नु, म शहीद भए पनि तपाईँहरूलाई म बिर्सिने छैन, तपाईँहरूले मेरो रगत नबिर्सिनु होला भन्यो। त्यो भाइ रुँदै, मैले पनि रुएँ त्यति बेला होइन, आँसु झर्दै भाग्यौँ। भागेर अब छोड्नु पऱ्यो, जाउलो खुवाउँदै थिएँ म चाहिँ उसलाई, यसरी पानी माडो खुवाउँदै थिएँ। त्यसरी भागेर हामी पनि भाग्यौँ। त्यो सिर्जन समात्ने, म त्यो सिर्जन भाइ अनि मेरो पछाडि पछाडि कुद्दै थियो, प्याट्टै गोली लाएर कोखामा एकैचोटि भेट्टाएर मरिहाल्यो त्यो सिर्जन चाहिँ। अनि हल्लाको हल्लिएन, अनि भागेँ म, अन्धाधुन्दा भागेँ। मेरो झोला सोला अहिले सुसन भन्ने हुनुहुन्छ, सुसन वरिपरिको साथी ढलेर उहाँ अहिले हुनुहुन्छ, यहाँ भेटघाट हुन्छ, उहाँ सुरुङ्गामा बस्नुहुन्छ होइन। उहाँ पनि धेरै लडाइँ गर्दै अब उहिले उहिलेको गर्दै आउनुभयो। अनि त्यसो भइसके पछाडि हामी त्यसरी आयौँ। घोलेटाबाट फर्किएर आउँदाखेरि अनि त्यो निर्मल भाइले मलाई दिदी मेरो छोरी बेपत्ता नगरिदिनु, मेरो श्रीमती अलिक पढा छ भनेको थियो। अहिले एसएस बालग्राममा त्यो माननीय पूर्णप्रसाद राई दाइ हुनुहुन्छ सङ्घको अहिले, उहाँले एसएस बालग्राममा लगाइदिएर, उहाँ लगाइदिएर एसएस बालग्राममा लगाइदिएर अहिले इन्जिनियर पढ्ने भइछिन अरे। अस्ति मलाई खोज्न आएको थियो र सङ्घ, तर म झापामा थिएँ।
ए
अनि त्यस्तो छ, त्यस्तो बच्चाहरूलाई गरियो। अहिले एउटा मैले चाहिँ त्यस्तो
उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
पहिला गइनँ अरे, 3-4 चोटि भयो अरे, म चाहिँ भेटेको छुइनँ।
ए भन्नाले उहाँको जुन त्यो घाइते, उहाँको मृत्युको चाहिँ अन्तिम घडीमा हुनुहुन्थ्यो होइन, त्यति बेला छोरी जन्मिसकेको थियो।
हजुर, थियो, ठुलो थियो, जस्तै 1.5 वर्षको रहेछ थिएछ।
ए त्यो बेला छोरीलाई चाहिँ राम्रोसँग हेरिदिनु होला।
हेरिदिनु दिदी भनेर मलाई त्यसरी भनेको थियो। मैले ल्याएँ,
त्यो बेला श्रीमती त हुनुहुन्थ्यो होला सँगै?
थिएछिन्, घरमै थिएछिन्, तर पछाडि चाहिँ श्रीमान मरेपछि पहिला गएर सर्दै सर्दै हिँडेछन्।
ए ए अनि पछि चाहिँ उहाँहरूलाई अहिले चाहिँ पढ्दै हुनुहुन्छ उहाँले चाहिँ?
छोरी ठुली भएपछि मैले 2.5 वर्षको ल्याएको, सिँगानै सिँगान थियो, त्यो खानु कन्ट्रोल पनि नहुने।
ए पछि तपाईँले ल्याएरै पाल्नुभएको?
ल्याएर पार्टी कार्यालयमा ल्यायौँ। शान्तिकाल भयो, शान्तिकाल भइसकेपछि पार्टी कार्यालयमा मैले बोकेर ल्याएँ माथि साथीहरूसँगै लागेर ल्याएर गर्दाखेरि अनि त्यो खाने कन्ट्रोल पनि थिएन।
ए
पढेर अहिले इन्जिनियर पढ्ने भइन अरे, मैले हिजो अस्ति खबर पाएँ।
एकदमै तपाईँसँग अन्य थुप्रै विषयमा कुराकानी गर्ने मन थियो, रहर थियो, तर समय एकदमै ढल्किँदै गइरहेको छ। अन्य विषयवस्तुमा तपाईँसँग फेरि कुराकानी गर्नेछौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँको अन्य थुप्रै विषयमा कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हस् भाइलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कुराहरू सेयर गरिदिनु भएकोमा होइन। हामी किनभने म तपाईँलाई अन्त्यमा के भन्छु भने भाइ, हामी महिलाहरू धेरै उत्पीडनमा परेका थियौँ होइन।
हजुर
हामी धेरै सङ्घर्ष गर्न, हामी पुरुषहरूले भन्दा एक स्टेप बढी हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ। वर्गीय, क्षेत्रीय, लिङ्गीय, हामी दुई तिनवटा क्षेत्रबाट हामी पछाडि पर्दो रहेछौँ र हामी त्यसको उत्कर्षमा पुग्नको निम्ति हामी तिनवटा सङ्घर्ष, तिनवटा पाइलाहरू अगाडि बढाउनु पर्ने हुँदो रहेछ। त्यसलाई तपाईँहरूले पनि सपोर्ट गर्नको निम्ति तपाईँ भाइ हो, पुरुष भाइ हो होइन, म पत्रकार भाइ, म भाइ नै भनेर सम्बोधन गरेँ।
हजुर
तपाईँहरूले पनि यसमा सहयोग गर्नुहुन। हामीलाई यति मात्रै सहयोगले पुग्दैन, किनभने हामी तपाईँहरूको साथ सहयोग एउटा अन्तर्वार्ता लिएर साथ सहयोग पुग्छ भन्ने मलाई आशा के अरे पुग्छ भन्ने लाग्दैन, अपूर्ण छ। निरन्तर तपाईँहरूले यस्ता कुराहरूलाई होइन, ओझेलमा परेको चिजहरूलाई अगाडि बढाइदिनुको निम्ति म अनुरोध पनि गर्न चाहन्छु। यस्ता दिदीबहिनी थुप्रै छौँ, हामी थुप्रै पीडामा बसेका छौँ, कतिपय अबुझ भएर बाहिर कुना पसेका छौँ, कतिपय असन्तुष्टि छौँ। असन्तुष्टि हामी पनि सन्तुष्टि त कसैलाई छैन होइन।
हजुर।
असन्तुष्टिको बिचबाटै हामी सङ्घर्ष पनि छ, निरन्तर छ, असन्तुष्टि पनि छ। हामी नेताहरूबाट पनि असन्तुष्टि छौँ, हामीबाट पनि छौँ, हामीबाट नेताहरू असन्तुष्टि छन् होला होइन। तर अब त्यस्तोहरूलाई उजागर गर्नको निम्ति भाइहरू यहाँसम्म पत्रकार भाइ आउनु भएको छ, म तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।